हाई हेलो नमस्कार, जय मसीह, welcome back my YouTube channel. धेरै दिनपछि मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु लक्ष्मण गुरुङ युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत छ। तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि फाइन छु। अनि आज चाहिँ फुपू आउँदै हुनुहुन्थ्यो होइन, त्यही भएर फुपू चाहिँ टुर जानुभएको थियो अस्ति 4-5 दिन, अनि आएर चाहिँ यता आउँदै हुनुहुन्छ। त्यही भएर म चाहिँ टक्क लाएर के गर्दैछु भने हेर्दै गर्नु होला। फुपू आउँदै हुनुहुन्छ। फुपूलाई चाहिँ यस्तो करेला, तिते करेला चाहिँ एकदमै फेभरेट हो फुपूको, मनपर्छ नि त, त्यही भएर यो बनाएको छु। अनि यता मासु पनि बनाएको छु है। अनि म चाहिँ खाना बनाएको, अझ फुपू आउँदै हुनुहुन्छ, त्यही भएर फुपूको लागि टक्क लाएर अनि उसलाई यो पनि फेभरेट हो फुपूको। अनि प्याज हालेर है, प्याज चादेर चाहिँ यो नि बनाउन लगाएको, हेर्दै गर्नु होला। म बबाल तरिकाले खाना बनाएर फुपूलाई खुवाउँछु है त। आज टक्क लाएर पकाउँदैछु है। म चाहिँ यसो नुन चाख्नु पऱ्यो एउटा करेलाको। वाउ, दामी टेस्टी छ है। म मान्छे नराम्रो भए नि फेरि यस्तो तरकारीहरू चाहिँ खतरै बनाउँछु है। त्यही नै हो गाइस, हजुरहरू नि खाना आउनु होला। म एकदम आफ्नै हातले होइन, बिरामी हुन नसके पनि एकदम मिठो बनाएर खुवाउने कोसिस गर्छु तपाईँहरूलाई है त। हामीले जहिले नै है खाना बनाउँदाखेरि चाहिँ अनि यस्तो सिलौटामा पिन्नुपर्छ यसरी होइन, खुर्सानी मसला सबै अनि लसुन सबै हालेर यस्तो टेस्टी हुन्छ होइन तरकारी। यसमा पिसेको जस्तो टेस्टी तरकारी कहीँ पनि हुँदैन कि है, यस्तो टेस्टी हुन्छ हामी बनाएको। अनि थोरै हालेँ तर यस्तो एकदमै टेस्टी भएको छ। अनि मासु चाहिँ मैले चाहिँ त्यो रोस्ट जस्तो फ्राई चाहिँ गरिनँ, अलिकति यस्तो तरिकाले पकाएँ, तर के कस्तो हुन्छ, मिठो नै हुन्छ होला। मासु चाहिँ पाकेको छैन, यो चाहिँ पाकिसक्यो, रेडी भइसक्यो, खाना नै पाकिसक्यो। यो चाहिँ पुरा यसको लागि तयारी हुँदैछ, यो नै अचार बनाउनु पर्छ। अनि खाना चाहिँ राइस कुकरमा बनाएको, ए पाकिसक्यो रहेछ। यो चाहिँ पाकिसक्यो है। म चाहिँ यसलाई यसमा खनाउँछु। यो चाहिँ एकदम टेस्टी भएको छ यो करेला। पानी नहालिकन यसरी फ्राई गर्नुपर्छ। यो चाहिँ थोरै तेल हालेर है, यस्तो टेस्टी हुन्छ। यो चाहिँ यसरी बनाउने हो, यस्तो दामी छ होइन। यसलाई चाहिँ यतातिर राखिदिउँ। अनि यो चाहिँ अचारको लागि ग्रेभी बनाउनको लागि चाहिँ टमाटर चाहिँ यसरी यसरी काट्नुपर्छ होइन, मसिनो गरी। यसरी मसिनो गरेर काट्यो भने चाहिँ खतरा ग्रेभी हुन्छ क्या। यसरी होइन, यसरी काट्नुपर्छ एकदम स्पेसल।
ठिक छ यार।
म त फेरि कुकम्यान हो नि त, किरणले थाहै छैन होला, कटिङमा यस्तो बबाल छु म। हेर त्यत्रो टमाटर एकैछिनमा काटिदिन्छु होइन, ढाँटेको। कति खाने अझ किरण खाना मैले बनाएको?
एक थाल।
एक थाल त त्यस्तै हो, 3 थाल चाहिँ खान्छ होला तिमीले। म फेरि यस्तो फास्ट क्लास भन्छ नि त्यस्तो बनाउँछु नि त, खतरा मिठो बनाउँछु है ल। हजुरहरू नि खाना आउनु ल। यो चाहिँ खतरा काटिसक्यो होइन, टक्क लाएर
टक्क लगाएर।
अनि मासुमा चाहिँ अब मैले मसला ससला केही नै राखेको छैन,
टक्क लगाएर।
त्यही भएको कारणले अलिकति हेर्दाखेरि नै नमिठो होला जस्तो देखिरह।
भात राम्रो छ त।
यहाँ देख्नु त किरण, म यता सिलौटामा यो चाहिँ किरणजीले पिनेको है, खतरा मसिनो गरी पिसेको मसला नुन खुर्सानी म चाहिँ यो मासुमा लाउँछु यसरी। अनि यहाँ फेरि अचार पिस्नुपर्छ, यसरी चलाउनु छ यसलाई हालेर यसरी यसरी। अहिले चाहिँ खुर्सानी हालेको अलिकति छुट्टै देखाएँ। यो चाहिँ अब म टक्क लगाएर बेसार अनि हल्का नुन अनि मसला चाहिँ अलिकति अलिकति 2-1 चम्चा र आधा राखेँ मैले है। अनि त्यहाँबाट टक्क लाएर
धनियाँ उयो धनियाँ लारे।
यसलाई होइन हल्का चलाएँ। अहिले अलिकति मिठो होला जस्तो देख्यो होला है। अब यसलाई अलिकति ग्यास ठुलो गर्नु पऱ्यो क्या। यो फोहोर भयो नि त धुनुपर्छ। अनि यहाँ चाहिँ यसरी पिनेको प्याज र त्यो अघि मैले देखाएको त्यो गाउँबाट लिएर आएको लोकल त्यो गोलभेडा अनि टक्क लगाएर मासु चाहिँ रेडी भइसक्यो। मैले अघि पछि चाहिँ देखाउन पाएन है। टक्क लगाएर होइन पुरा ग्रेभी बनाएर राखेको छु टक्क होइन, दामी बनाएर राखेको छु। फुपूसँग फोन गर्छु म चाहिँ अहिले टक्क लगाएर यो मजाले सक्नुपर्छ। अनि रेडी बनाइसकेँ। हेर्नु त खाउँ खाउँ लाग्यो नि होइन गाइस। यो चाहिँ अचार हो, त्यो गाउँतिरको त्यो लोकल टमाटर र टमाटर त्यो गोलभेडा के भन्छ त्यो र प्याज साँधेको मिठो हुन्छ। रेडी भइसक्यो। अब फुपू आएपछि फुपूलाई मिठोसँग खुवाउँछु। म चाहिँ खाना बनाउँदा बनाउँदै टक्क गर्मी भयो होइन, थाक्यो, त्यही भएर रेस्ट हानिदिइरहेको छु है म चाहिँ एकछिन। फुपू आइपुग्यो, खाना खाँदैछु हामी चाहिँ टक्क लाएर। किरण मिठो छ बाखाल नि। मैले बनाएको खाना कस्तो छ फुपू?
एकदम मिठो छ बाबु।
धेरै दिनपछि फुपू आउनु भएको थियो भेट्न, अनि त्यही भएर मैले चाहिँ खाना मिठो नमिठो जस्तो भए नि बनाएर दिनुभएको थियो, एकदम मिठो मानेर खाइरहनु छ फुपूले किरणले।
है आउनु मन त लागेको थिएन, कामको फुर्सदै पाउँदैन, काम तर बल्ल काम भ्याएर पो आएको।
ए ए त्यही त नि, गाउँतिर धेरै कामै काम हुन्छ है जहिले नि।
त नि बल्ल बल्ल काम भ्याएर आएको। अब आउँछ काम खासै हुन्न, अब आउँछ।
ए ल ल ल, म नै आउन पर्यो अब एक दिन गाउँतिर, फुपूको घरतिर गएर यसो भिडियो बनाउनु भनेको थियो, म बनाउँछु है एक दिन, तपाईँहरूलाई यसो देखाउँछु गाउँ घर, यस्तो रमाइलो छ।
महिना बेसी अब महिना बेसी। सिक्किम।
आमामा, फुपू चाहिँ अस्ति नै घुम्न जानुभएको, इलाम, सिक्किम, दार्जिलिङ जताततै घुमेर पुगेर आइसक्नु भएको रहेछ हिजो बेलुका राति 1 बजीतिर मात्रै। अनि आज बिहान चाहिँ यता मन्दिर आउनुभएको थियो, अनि बसिरहनु भएको छ खाना खाएर। अनि फुपू चाहिँ धेरै ठाउँमा घुमेर रहेछ। आम्मा, एकदमै रमाइलो रमाइलो ठाउँतिर घुम्न जानुभएको रहेछ। आमामा, कहाँको खोला हो यो यस्तो? यो के यो?
56वटा ढोका मोबाइल हेटौँडाको अलि यता के अरे इटारी।
ए वाउ, फुपूले चाहिँ राम्रो फोटो खिच्नु भएको रहेछ यतातिर चिया बगानतिर। इलाममा होला है यो त, चिया बगान भएको ठाउँ त इलाममा होला। अब चाहिँ फुपू मिटिङमा जानुपर्ने अरे, अब खाना खाएर भ्याउनै लागिसक्यो। आजको भिडियो चाहिँ के कस्तो भयो टक्क होइन, खानासाना मिठो नमिठो भयो नि फुपूलाई चाहिँ बनाएर खुवाउन सफल भएको छु म। अनि त्यही नै हो, हेर्दै गर्नुहोला, धेरै माया गर्नुहोला मेरो भिडियोलाई, सबैजनाले स्किप नगरिकन हेरिदिनु होला। फेरि अरू भिडियो लिएर आउने कोसिस गर्नेछु चाँडै नै। मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धेरै माया, love you all, bye.